आदरणीय श्रोता एवं दर्शकवृन्द नमस्कार। रेडियो सुदूर आवाज र युट्युब च्यानल सुदूर टिभीबाट हामी सुदूरपश्चिममा रहेका स्थानीय तहहरू, नगरपालिका, गाउँपालिकाले के कस्ता गतिविधि, योजनाहरू र बजेट खर्चौट गरी कामहरू गरिराखेका छन् विषयमा जानकारी गराउँछौँ यस कार्यक्रम मार्फत। र आज हामी अछामको साँफेबगर नगरपालिकामा आइपुगेका छौँ। आज हामी यस साँफेबगर नगरपालिकाका नगर प्रमुख कुल बहादुर कुँवरज्यूसँग रहेर यस नगरपालिकाले चालु आर्थिक वर्ष र निर्वाचित भएको यो दोस्रो आर्थिक वर्षका बारेमा र आगामी आर्थिक वर्ष जुन नयाँ आर्थिक वर्ष आउँदैछ त्यसका बारेमा के कसरी कामहरू सञ्चालन हुनेछन्, हुँदैछन्, भएका छन् भन्ने विषयमा कुराकानी गर्छौँ। सर्वप्रथम उहाँलाई हामी स्वागत गरौँ। स्वागत छ नगर प्रमुखज्यू तपाईँलाई।
धन्यवाद छ सुदूर टिभीलाई।
तपाईँ निर्वाचित भएको यो दोस्रो वर्ष पुग्ने आँटेको छ, दोस्रो चालु आर्थिक वर्ष पनि सकिने लागेको छ। के छ यो चालु आर्थिक वर्षको यो अन्तिम चौमासिकमा आउँदाखेरि तपाईँहरूले भौतिक र वित्तीय प्रगति कस्तो रहेको छ अहिलेसम्मको अवस्थामा?
हामी निर्वाचित भएर आउँदा करिब अब 2 वर्षको समय सकिन थालेको छ। यो 2 वर्षमा पनि जनताका अति आवश्यक सानातिना योजनाहरूमै हामी केन्द्रित रहेका छौँ। यो आर्थिक वर्ष हामीले जनताको अति आवश्यक खानेपानीमा अलिकति केन्द्रित भएका छौँ। हामीले आज नगरवासी भएका छौँ, तर जर्किनमा डोकोमा पानी बोक्नुपर्ने खालको स्थिति नगरभरि छ। यो स्थितिलाई अन्त्य गर्नको लागि यसपालि हामीले सबभन्दा बढी बजेट पनि खानेपानीमा गरेका छौँ र अहिले हामी बजार क्षेत्रमा खानेपानीलाई व्यवस्थित गर्ने, व्यापक जनताहरूको बिचमा पुगाउने खालको प्रयत्न गरिरहेका छौँ। हामीले भर्खरै वडा नम्बर 1 मा पनि डिप बोरिङ गरेका छौँ। त्यसै गरी हामीले हाट बजार क्षेत्रमा पनि डिप बोरिङ गरेर सम्पन्न गरेका छौँ।
भने पानीका मुहानहरू कम छ यस क्षेत्रमा साँफेबगर नगरपालिकामा, जो तपाईँ डिप बोरिङबाट निकाल्नुहुन्छ।
बजार क्षेत्रमा अब पानीको मूलको पानीले मात्रै जुन अहिले बजारहरूमा जनसङ्ख्या बढ्दै गएको छ, गाउँबाट बजारतर्फमा मान्छे आउनेको चाप बढिरहेको छ, यो चापलाई बजार क्षेत्रमा भएका पानीको मूलहरूले मात्रै यसलाई सम्बोधन गर्न सक्ला जस्तो लागिरहेको छैन। पानीका मूलहरूको पनि संरक्षण गर्ने, मूलहरूको पानीबाट पनि जनतालाई चाहिँ पानी चाहिँ वितरण गर्दै जाने, तर बजार क्षेत्रमा जुन यो बढ्दो चाहिँ आवश्यकतालाई परिपूर्ति गर्न डिप बोरिङ गरेर घर घरमै धारा दिने र बजार क्षेत्रमा सार्वजनिक धाराहरू चाहिँ सकभर चाहिँ नराख्ने भन्ने खालको चाहिँ हामीले सोचाइ बनाएका छौँ।
अहिलेसम्म कति घरधुरीमा पानी पुर्याउनु भयो तपाईँले?
अहिले हामीले पुर्याउँदैछौँ। जस्तो यो दुइटै बजारमा हामीले डिप बोरिङ गऱ्यौँ, पानी निकाल्ने काम चाहिँ गऱ्यौँ, त्यसको ट्याङ्की बनाएर घर घर धारा वितरण गर्ने काम बाँकी नै छ। हामीले डिप बोरिङ गर्ने, ट्याङ्कीसम्म पानी फालिदिने नगरपालिकाले गर्ने र बाँकी घर घरै धारा लिने र मिटर राखेर पैसा तिर्ने काम जनताको हुने भन्ने खालको कुरा हामीले भनेका छौँ। त्यसअनुसार
खानेपानी उपभोक्ता समितिले गर्ला है।
त्यसै गरी उपभोक्ता समितिहरू गठन भएका छन्। एउटा टोलको खानेपानीको बिल र अर्को टोलको खानेपानीको बिल चाहिँ फरक हुनेछ, स्थानीय आवश्यकता अनुसार हुनेछ र त्यसको मूल्य निर्धारण पनि चाहिँ स्थानीय समितिले नै गर्नेछ। सानोतिनो त्यो पानीको व्यवस्थापन गर्न सानोतिनो मर्मत उपभोक्ता समितिले गर्ने, अलि ठुलो खालको चाहिँ मर्मत वडाले गर्ने र त्योभन्दा ठुलो मर्मत चाहिँ नगरले गर्ने भन्ने खालको हामीले परिकल्पना चाहिँ गरिरहेका छौँ। त्यसैले बिजुली पनि घर घरै मिटर राखेर किनेर बाल्नुपर्नेछ, त्यसले गर्दाखेरि बिजुली हामीले बाल्न पाइरहेका छौँ। पानी पनि त्यसरी मिटर राखेर हामीले वितरण गऱ्यौँ, जति बढी प्रयोग गऱ्यौँ उति नै बढी पैसा तिर्ने खालको एउटा प्रणालीको चाहिँ विकास गऱ्यौँ भने दीर्घकालीन रूपमा खानेपानी पनि व्यवस्थित हुन्छ भन्ने जस्तो चाहिँ।
के हुन्छ त अब यो दुईवटा बजार क्षेत्रमा जुन डिप बोरिङबाट तपाईँ पानी वितरण गर्दै हुनुहुन्छ, यो असारभित्र पुग्छ, पाउँछ?
पानी त मान्छेले खान चाहिँ सुरुवात भइसक्यो, तर अब हामीले ट्याङ्की राखेर घर घरै धारा पठाउने कुरामा अलिकति टाइम लाग्छ, तर अब हामी गर्छौँ।
व्यवस्थित। अन्य वडाको हकमा के हो त बजार क्षेत्रमा
अब हामीले सबभन्दा पहिला अछाम जिल्लाकै पहिलो चाहिँ डिप बोरिङ हामीले बैलपटा क्षेत्रमा गऱ्यौँ। पहिला हामी आउनुभन्दा अगाडि पनि त्यहाँ सम्पन्न भएको थियो। त्यो पानी करिब चाहिँ 3 वडाका जनताहरूले त्यहाँ खाइरहनु भएको छ र त्यसैलाई हामीले क्रमशः जहाँ पानीको स्रोत छ त्यहाँ पानीको स्रोत प्रयोग गरेर खानेपानी वितरण गर्ने, जहाँ पानीको स्रोत छैन त्यहाँ डिप बोरिङ गरेर पानी पम्पिङ गर्ने भन्ने खालको सोचाइका साथ हामी अगाडि बढिरहेछौँ। त्यसैले यही प्रक्रियाबाट जाँदा फेरि हामी अर्को चाहिँ यस्तो पानीको मूल पनि नहुने, डिप बोरिङ गरेर पनि पानी दिन नसक्ने वडाहरूको लागि हामी ट्याङ्करबाट पनि पानी सप्लाई गर्ने भन्ने सोचिरहेका छौँ। अहिले हाम्रो एउटा वडाले ट्याङ्करबाट, वडा नम्बर 7ले ट्याङ्करबाट पनि पानी खुवाइरहेको छ, तर त्यो ट्याङ्करको पनि पानी भर्ने चाहिँ प्रणाली भएको छैन। त्यो पानी भर्ने पनि हामी ठाउँहरू बनाउँदैछौँ ट्याङ्करलाई भर्ने। यसै गर्दाखेरि मूलहरूको पनि पानी संरक्षण गरेर मूलको पानी पनि वितरण गर्ने, ट्याङ्करबाट पनि पानी सप्लाई गर्ने, डिप बोरिङ गरेर पानी पम्पिङ गरेर पनि वितरण गर्ने धेरै तौर तरिकाहरू हामी प्रयोग गर्ने चाहिँ पक्षमा छौँ। यसको लागि हामीहरू सङ्घ संस्थासँग पनि मिलेर काम गर्न चाहन्छौँ। र
यो वर्ष यो खानेपानीमा मात्रै कति बजेट हो तपाईँको?
योपालि हाम्रो नगरको 2 करोड 13 लाख रुपियाँ चाहिँ बजेट हो।
त्यो सम्पन्न हुने तर्खरमा हो, भइसक्यो।
यसमा हामीले अलिकति केही पाइपहरू पनि वितरण गऱ्यौँ, केही सानातिना खानेपानीका आयोजनाहरू पनि छन्, केही सानातिना खानेपानीका मर्मतका कुराहरू पनि छन्, कतिपय कुराहरू यो डिप बोरिङको कतिपय बजार क्षेत्रको चाहिँ आयोजनाहरूको लागि सामग्री खरिद पनि छ। जस्तो हामीले डिप बोरिङ गऱ्यौँ, सबै गऱ्यौँ, बिजुली बन्द भएपछि हाहाकार हुन्छ, त्यसैले हामीले जेनेरेटर पनि किनिदिनु पर्नेछ। यो विविध ठाउँमा विविध ढङ्गको चाहिँ एउटा प्रणालीलाई हामी विकास गरिरहेका छौँ।
खानेपानी पछाडिको योजना के हो नगरपालिका?
त्यसपछि हामीले सामाजिक विकृति विसङ्गतिका विरुद्धमा चाहिँ हाम्रो अभियान छ। खास गरी अहिले पनि हाम्रो जिल्लामा छाउपडीको समस्याको रूपमा रहेको छ। त्यसै गरी बालविवाह, बहुविवाह, महिला हिंसा, दलितहरूमाथि हिंसा छ। यी सबै कुरालाई जोडेर हामीले चाहिँ एउटा कार्यक्रम चाहिँ आगामी वर्षमा एउटा प्रस्तुत गर्दैछौँ। सामाजिक परिवर्तनका लागि बस्ती उज्यालो कार्यक्रम।
यो वर्ष केही भएन त्यो क्षेत्रमा बजेट, तपाईँको योजना, चेतना अभिमुखीकरण कार्यक्रमहरूमा?
यसमा यो वर्ष केन्द्रितै छौँ।
हजुर।
विभिन्न अन्तर्क्रियाहरू, गोष्ठीहरू गऱ्यौँ, चेतनामूलक चाहिँ कार्यक्रमहरू गऱ्यौँ। छाउपडीको लागि 6647 घरधुरीमा नगर प्रमुखको तर्फबाट एउटा चिठी गएको छ। छाउपडीको लागि अहिले गोठमा जाने र पठाउने मान्छेलाई मुलुकको अहिले चाहिँ आचार संहिता अनुसार भदौ 1 गतेबाट जेल जान सक्ने, 3 महिना जेल हुने, 3000 रुपियाँ जरिवाना हुने खालको व्यवस्था छ। त्यो व्यवस्थाको जानकारीको लागि हामीले सबै घरधुरीहरूमा चाहिँ चिठी पठाएका छौँ, मान्छेलाई सतर्क रहनको लागि आह्वान गरेका छौँ। यदि यो कुरालाई पनि अटेरी हुँदै गयो भने आगामी दिनमा नगरपालिकाले कडा कदम चाल्ने कुरा पनि गरिरहेका छौँ। त्यो कडा कदम भनेको नगरपालिकाको सबै सेवा र सुविधाबाट वञ्चित गर्ने कुरा पनि गरिरहेका छौँ। पर्याप्त रूपमा प्रचार नगरी
त्यो गर्नुभयो, त्यो कुराहरू गर्नुभयो, त्यो कसरी कुन आधारमा गरिन्छ? जस्तो कि अब कानुनले त मुद्दा नपरुन्जेलसम्म उसले आफूले गएर गर्दैन खोज्दला छैन। नगरपालिकाको हकमा तपाईँले कसरी यो कुराहरू गर्नुहुन्छ अगाडि सवाल?
अब भोलि के हुन्छ भने अहिले अब छाउपडी पनि हामीले कम्तीमा एउटा साँघुरो गोठमा बसिरहेको कारणले दिदीबहिनी गरेर बालबच्चाहरूको स्वास्थ्यमा प्रतिकूल असर परेको कारणले हामीले यो छाउपडी गोठ भत्काउने र घरभित्र जाने भन्ने खालको कुरा गरिरहेका छौँ। मैले यसलाई प्रथम चरणको क्याटेगोरीमा चाहिँ वर्गीकरण गरिरहेको छु। दोस्रो चरणको छाउपडी भनेको आज पनि त्यो देशव्यापी नै छ। छाउपडीको भन्दाखेरि सजिलो रूपमा मान्छेले बुझ्दाखेरि के भन्छन् भने सुदूरपश्चिम र अछाम जिल्ला साँफे नगरपालिका भन्ने हुन्छ, तर छाउपडीको दोस्रो चरण भनेको देशव्यापी छ।
तर यो त देशभरि नै छ।
मैले केही समय अगाडि बेलपाटामा उपस्थित भएका डाक्टरहरू इन्जिनियरहरूको कार्यक्रममा भनेको थिएँ, हामी सुदूरपश्चिमको मान्छे र अछामको मान्छेहरू त पहिलो चरणमा छौँ। त्यो छाउपडी गोठमा बस्न बाध्य बनाएर नारकीय जीवन चाहिँ महिलाहरूलाई चाहिँ बिताउनको लागि बाध्य पारेका छौँ। हामी त दोषी छँदैछौँ, तर दोस्रो चरणको छाउपडीमा तपाईँहरूको स्थिति के छ? महिनावारी भएको महिलाले पकाउँदा तपाईँहरू खानुहुन्छ कि खानु हुँदैन भन्दा धेरै डाक्टर इन्जिनियरले पनि जिब्रो टोक्ने काम गरे। यो दोस्रो चरणको छाउपडी हो, यो पनि देशव्यापीमा छ। फेरि तेस्रो चरणको छाउपडी त देशव्यापीमा छ। महिनावारी भएको बेला पशुपति दर्शन गर्ने र यहाँको बैजनाथ दर्शन गर्ने, डडेलधुराको उग्रतारा दर्शन गर्ने मान्छे कति हुनुहुन्छ भन्दा गर्दा कोही पनि छैन। त्यसैले तेस्रो चरणको छाउपडी देशव्यापी छ। दोस्रो चरणको छाउपडी पनि देशभरि आंशिक रूपमा छ, तर पहिलो चरणको छाउपडी हामीसँग सुदूरपश्चिममा भएको कारणले यसलाई क्रमशः हामी हटाउन चाहन्छौँ। यसपालि नगरपालिकाले हामीले यसमा यो हटाउनको लागि पनि कार्यक्रम गर्नको लागि पनि पैसा दिइरहेका छौँ। हिजोको साबिकको एउटा वडा घोषणा गर्यो भने 15,000, 9वटा हिजोको साबिकको वडा गर्यो भने 1,35,000, सिङ्गो आजको एउटा वडा घोषणा गर्यो भने 70,000 गरेर 2,05,000 रुपियाँ यो छाउपडी गोठ न्यूनीकरणको कार्यक्रममा हामीले खर्च गर्ने खालको निर्णय गरेका छौँ। र खास गरी मैले केही समय अगाडि भने सामाजिक परिवर्तनका लागि बस्ती उज्यालो कार्यक्रम आगामी वर्षमा त्यसलाई हामी कार्यान्वयन गर्छौँ। त्यो बस्ती उज्यालो कार्यक्रम भनेको के त भने आज साँफेको दुईटै बजार, एयरपोर्ट बजार र हाट बजार, यहाँ राति हामीले सोलर बत्ती नयाँ सहर आयोजनाको तर्फबाट सोलर बत्ती चाहिँ यहाँ लगाइएको छ। यसबाट बजार क्षेत्र उज्यालो छ। यो उज्यालो देखिसकेपछि गाउँघर सबै ठाउँमा हामीलाई सोलर बत्तीको माग भएको छ, तर हामी सबैको माग पूर्ति गर्न सक्दैनौँ, सबैलाई दिन सक्ने बजेट नगरपालिकामा पनि छैन। योसँग जोडेर हामीले एउटा यो कार्यक्रम सामाजिक परिवर्तनका लागि बस्ती उज्यालो कार्यक्रम चाहिँ घोषणा गरेका छौँ। यो कार्यक्रम भनेको के हो त भने अब तपाईँहरूले छाउपडी हिजोका वाडा घोषणा गर्नुभयो भने एउटा बत्ती पाउनुहुन्छ, करिब 1 लाखको पर्छ। यदि सिँगै वाडा आजको घोषणा गर्नुहुन्छ भने हिजोका साबिक 9 वडाको 9वटा, एउटा सिँगै वडाको 10वटा, 10वटा बत्ती हामी नगरपालिकाको तर्फबाट दिनेछौँ। तपाईँहरू जस्तो सञ्चारकर्मी अतिथिहरूलाई यदि राति हाम्रो गाउँ बस्तीमा लगियो भने यदि त्यसको सार्वजनिक ठाउँ पटकानी ठाउँमा बत्ती बलेको छ सोलरको भने त्यो टोलमा छाउपडी रहेनछ भन्ने हुन्छ। यदि त्यो अँध्यारो छ भने छाउपडी गोठ हुनेछ। त्यसैले हामीले बस्ती उज्यालो कार्यक्रम अगाडि बढाइरहेका छौँ र यस्तो विकृति विसङ्गतिको विरुद्धमा केन्द्रित वडालाई आगामी वर्ष हुने नगरसभाबाट हामी बजेटमा पनि अलिकति बढी व्यवस्था गर्ने भन्ने खालको कुरा हामीले बताउँदै आएका छौँ।
यो चालु आर्थिक वर्षको अन्तिम चौमासिकमा जेठ महिनाको दोस्रो सातामा टेक्दाखेरि अहिलेसम्म योजनाहरू सम्पन्न कति जति भए तपाईँ कहाँ भुक्तानीको कस्तो छ अवस्था?
भुक्तानीको त केही समस्या छैन। अहिले त हामी फेरि केन्द्रीय सरकारबाटै आउनुपर्ने जुन बजेट छ त्यो बजेट समयमा नआइदिएको कारणले समस्यामा छौँ।
अहिलेसम्म पनि नआएको
हामीसँग अहिले पनि 4 करोड 19 लाख रुपियाँ चाहिँ आउन बाँकी छ। मलाई समस्या पनि त्यही परिरहेको छ। अब त्यो बजेट आउने हो कि आउने होइन, योजना बाँडफाँड गर्ने कि नभन्ने। अब योजना बाँडफाँड नगरौँ भने पनि अब जेठको अन्तिममा असाढको 15मा पनि पैसा आइदियो भने के हुने भन्ने छ। यस्तो अलिकति जटिलता अवस्थामा छौँ। खास गरी राजस्व बाँडफाँडको रकम छ, अरू रकम आएको छ।
भने योजनाहरूको
राजस्व बाँडफाँडको रकम चाहिँ हरेक महिना चाहिँ आउने खालको चाहिँ स्थिति हुन्छ। त्यो रकम पुरै नआइदिएको भएर अलिकति गाह्रो छ। यसमा पनि वित्तीय समानीकरणको रकम त अर्को वर्ष अल्या भएर जान्छ, त्यति प्रब्लम छैन। तर सशर्तको बजेटमा अलिकति समस्या हुन्छ। तर बजेट पुरै नआइदिएर कतिपय निर्णय गर्न चाहिँ हामीलाई अलिकति समस्या हुन्छ।
योजना पनि सम्झौता हुन नै बाँकी हो। त्यो भनेपछि 4 करोड 4.5 करोड रकम नै नआए।
हामीले जो त्यो बजेटलाई विभिन्न शीर्षकमा विभाजित गरेर चाहिँ कामहरू चाहिँ गरिरहेका छौँ। अब जनताको सानोतिनो समस्या समाधान भएको छ। दुई तिनवटा वडामा नयाँ बिजुली पनि बलेको छ। एउटा वडामा चाहिँ सडक पुगिसक्यो हामी आइसकेपछि, अर्को एउटा वडामा चाहिँ सडक पुग्दैछ। पुगेको चाहिँ टोलमा पनि त्यसका हिजोका साबिकका वडाहरूमा हरेक टोल बस्तीमा सडक पुग्दैछ। यसैले चाहिँ जनताको सानोतिनो समस्याको चाहिँ हामी समाधान गर्दै गइरहेका छौँ।
अब सङ्घीय सरकारले बजेट पनि प्रस्तुत गरेको छ होइन, साँफेबगर नगरपालिकालाई छोयो कि छोएन, कस्तो छ नयाँ बजेटको सिलिङ?
अब बजेट पनि अर्को वर्ष पनि कार्यान्वयनमा समस्या होला जस्तो लाग्छ मलाई, किनभने सरकारको बजेट 15 अरब खर्ब 32 अरब छ, तर यसको जति 62% चाहिँ चालुतर्फमा छ। राजस्व पनि त्यही हाराहारीमा उठ्छ, सबै चालुतर्फ खर्च हुने खालको जस्तो सङ्केत छ। जो हाम्रो विकास निर्माण र समृद्धिको लागि हुने खर्च रकम हो त्यो त कतिपय ऋणमा कतिपय अपुग देखिएको छ। समयमा ऋण लिने र अपुग रकमको व्यवस्थापन गरेन भने विकास निर्माणमा अलिकति समस्या पनि पर्न सक्छ। यसपालि भोगेको हामीले जटिलता पनि त्यही हो। जसरी साँफे नगरपालिकामा त्यो बजेट कम आइरहेको छ, अरू तहमा पनि त्यो कम गइरहेको छ र त्यो अरू तहलाई पनि काम गर्न अलिकति गाह्रो भइरहेको छ।
बजेटले तपाईँको यो नगरपालिकाभित्र छोएका योजनाहरू केलाई समेटिएको छ छोएको?
नगरले हाम्रो छुन्छ। अब मध्य पहाडी राजमार्ग यसै नगरपालिका अन्तर्गत छ, सेती लोकमार्ग चाहिँ यसै नगरपालिका अन्तर्गत जान्छ। यो ठुला योजनाहरूले छुन्छ। खास गरी अब बुढीगङ्गा चाहिँ हाइड्रो पावर 20 मेगावाटको छ, त्यो अलिकति चाँडो सुरुवात भइदियोस् भन्ने खालको लागिरहेको छ। अब गत वर्ष अब साँफे विमानस्थलमा पनि यो पिच भएर अब हवाई सेवा पनि सञ्चालन भइसकेको छ। यस्तो कुराहरू छ। अरू अब अरू योजनाहरू प्रदेशको तर्फबाट पनि चाहिँ यो वर्ष पनि थुप्रै पर्यटन सम्बन्धी, सडक पूर्वाधार सम्बन्धी थुप्रै योजनाहरू चाहिँ प्रदेशको तर्फबाट पनि आएका छन्।
जुन सुदूरपश्चिमको पहाडी जिल्लामा यो तपाईँसँग हवाई मैदान सञ्चालनमा छ, अहिले के छ यसको अवस्था? यहाँ यताबाट साँफेबाट धनगढी नेपालगञ्ज फ्लाइट हुन्छ?
अहिले सुरुमा अहिले हाम्रो चाहिँ नेपालगञ्जबाट मात्रै भइरहेको छ। खास गरी हामीले नेपाल वायु सेवा निगमसम्म चाहिँ समन्वय गरेर फ्लाइटहरू सञ्चालन भएको छ। सुरुमा एउटा फ्लाइटबाट सुरुवात गऱ्यौँ, बिचमा हप्ताको 2 दिन भयो र अहिले हप्ताको एउटा आइतबार मात्रै सञ्चालन भएको छ। यसलाई बिस्तारै अब एकभन्दा बढाउने पक्षमा हामी छौँ।
धनगढी पनि हुने भन्ने थियो।
धनगढी अब हामीले अरू प्राइभेट चाहिँ कम्पनीहरूसँग गर्दा धनगढी पनि हुन्छ, तर अब नेपाल वायु सेवा निगमसँग गर्दा त्योसँग जहाजै छैन, त्यसले गर्दाखेरि समस्या भइरहेको छ।
होइन, कतिपय समाचारहरू नै आएको थिए 3000 3500 कति भाडा दर धनगढी साँफे उडान हुने।
अरू त्यो निजी कम्पनीसँग भएको हो, त्यसको एउटा फ्लाइट चाहिँ भयो र त्यो एउटा फ्लाइटपछि अरू फ्लाइट हुन सकिरहेको छैन। क्रमशः हामी वृद्धि गर्दै जाने पक्षमा छौँ।
अब नयाँ आर्थिक वर्षका लागि योजना छनौटको चरणमा पनि हुनुहुन्छ तपाईँ, कस्ता योजनाहरू ल्याउँदैछ साँफेबगर नगरपालिकाले?
खास गरी अहिले पनि जनताका यी सानातिनै समस्याहरूमा पार पाउन सकिरहेका छैनौँ। वडा सभाबाट पनि वडाले सानातिना योजनाहरूमा रकम विनियोजित गर्छ, तर वडाले वडा सभा गरिसकेपछि वडासँग बजेट हुँदैन र वडामा भइपरि आएका सानातिना योजनाहरू पनि नगरले सम्बोधन गर्नुपर्ने खालको चाहिँ स्थिति छ। अहिले पनि वडामा कर्मचारी नभएको कारणले वडाको खाता खुलिरहेको छैन, वडामा रकम गइरहेको छैन। त्यसले गर्दाखेरि वडासँग ठोक्किने सानोतिनो कुरा पनि नगरमा आउने भएको कारणले नगरलाई पनि अलिकति झमेला चाहिँ भइरहेको छ। त्यसैले अहिले हामी वडाको पनि बस्ती स्तरको योजनाहरू छनौट वडामा भइरहेको छ। यो महिनाभित्र हामी वडा सभाहरू पनि गर्ने चाहिँ पक्षमा छौँ। त्यसपछि अब बिस्तारै वडा पनि धेरै मान्छेहरूको माग पनि छ, जनताको आवश्यकता सानोतिनो मागमा छ, तर मान्छेको सुझाव अलिकति ठुलो र परिणाममुखी काम गर्नु पर्यो भन्ने छ। यो दुईटै कुरालाई मध्यनजर राखेर हामी अगाडि बढिरहेका छौँ।
हुन्छ, नगर प्रमुखज्यू, समय दिएर जानकारी गराइदिनु भयो, धन्यवाद तपाईँलाई।
धन्यवाद छ। साँफे नगरपालिकाको केही गतिविधिहरू सुदूर टिभीमा जुन एउटा राख्ने अवसर दिनुभयो, म त्यसको लागि सुदूर टिभीको सम्पूर्ण चाहिँ परिवारलाई धन्यवाद दिन चाहन्छु।
आदरणीय श्रोता एवं दर्शकवृन्द, स्थानीय तहले गरिराखेका गतिविधि, योजना, बजेट बारे आज हामीले अछाम जिल्लाको साँफेबगर नगरपालिकाका नगर प्रमुख कुल बहादुर कुँवरज्यूसँग कुराकानी गऱ्यौँ। उहाँसँग गरिएको कुराकानी सँगसँगै कार्यक्रमको समय सकिएको छ। म पुष्कर भण्डारी बिदा हुन्छु। हवस् त, नमस्कार।